र हामीलाई जबरजस्ती नै खेदियो भन्नुपर्छ। त्यो राति पनि हामीलाई बस्न दिएन। त्यो जसको घरमा हामीले खाना खाने भनेका थियौँ तिनीहरूलाई पनि धम्क्याइयो कि केपी ओलीका दलालहरू त्यहाँ 10,000 र 5,000 रुपियाँ लिएर नेपालमा पठाइराखिएको छ उताबाट इन्डियनहरूलाई। पहिलो मिसन नै के हो भने हामीलाई इन्डियाबाट यो देशलाई मुक्त गराउने भन्ने मिसनै हाम्रो यो हो। यहाँका दलालहरू किनेर टेन्डरमा देश ठेक्का चलाइरहेका छन्। यहाँका अहिलेका दलालहरू, यहाँका कर्मचारी र नेताहरू इन्डियाको गुलाम छन्, कम्तीमा 50,000 छन्। एक दिन युवाले यो देशको शासन सत्ता सम्हाल्छन् भन्ने मलाई विश्वास छ र त्यो दिन यी भ्रष्टहरूको काल सुरु हुनेछ र त्यो दिन यिनीहरूका चियानबाट हामी यिनीहरू चियानमा पुगिसकेका छन् भने पनि यिनीहरूलाई हामी भ्रष्ट करार गरेर यिनीहरूको सम्पत्ति जफत गर्छौँ। शेरबहादुर देउवा जस्तो 5 पटक भएर दलाली गरेर फेरि प्रधानमन्त्री हुने, इन्डियाको चाकरी गरेर प्रधानमन्त्री हुने, ग्रुपिजम गरेर प्रधानमन्त्री हुने, यो हामी सबै रोक्दैछौँ र एक पटक एउटा कार्यकाल मात्रै। केपी ओलीले को गरेन त? यस्ता दलालहरूले कसरी गर्छन् त? यिनीहरू त गर्दै गर्दैन। त्यही भएर त युवा युवा खोजिरहेको छु त म। यी बुढाहरू भए बुढाहरूले गर्दैन भनेर त युवाको खोज हो नि त यो।
दर्शकवृन्द नमस्कार। आज हामीसँग म सचेत नेपाली अभियानका संयोजक हुनुहुन्छ। विशेष गरी पछिल्लो समय उहाँ राष्ट्रव्यापी भ्रमणको क्रममा पनि हुनुहुन्थ्यो र सायद सङ्गठन विस्तारकै क्रममा पनि हुनुहुन्छ। भर्खरै जानकारीमा आएअनुसार उहाँले हामी छिट्टै नै पार्टी सङ्गठित पार्टी दर्ताको क्रममा पनि छौँ भन्नुभयो। हामीसँग हुनुहुन्छ पुण्य प्रसाईजी, सामाजिक सञ्जालमा निकै छाउनु भएको थियो पछिल्लो समय। सर, यहाँलाई स्वागत गर्न चाहन्छु आज पहिलोपटक PNP खबर.com स्टुडियोमा।
हस्, धन्यवाद छ। मलाई पनि यो स्टुडियोमा आज पहिलोपटक आएँ, मलाई एकदम खुसी लागेको छ।
कस्तो भयो सर नेपाल यात्रा?
नेपाल यात्रा हामीले चाहे जस्तो हुन पाएन, किनभने हामी पूर्व मेचीबाट पश्चिम कालीसम्म दार्चुलासम्म पुग्ने हाम्रो अभियान थियो। हामी त्यो सोच लिएर, त्यो मिसन लिएर अगाडि बढेका थियौँ। तर भइदियो के भने उहाँ पुग्दाखेरि हाम्रो विराटनगरमा पुग्यो, विराटनगरमा कार्यक्रम गऱ्यौँ र 4-5वटा कार्यक्रम गरिसकेपछि कोभिड-19 चाहिँ एकदमै उग्र रूपमा, अलि सामाजिक रूपमै समाजमै निकै तीव्रतर रूपमा फैलियो र विराटनगरमा यो निकै नै घना रूपमा फैलिएको देखिन थाल्यो। त्यो भएपछि सबै सतर्क, जनताहरू पनि सतर्क हुनुभयो र देशव्यापी अहिले त चारैतिर फैलियो पनि। त्यस कारणले हामीले धनकुटामा पुगेर धनकुटामा हामीले एउटा कार्यक्रम गऱ्यौँ, धनकुटा भेडेटारमा एउटा कार्यक्रम गऱ्यौँ। त्यस पछाडि त्यहाँ अलिकति हामीलाई बाधा पनि, सरकारले अलिकति बाधा पनि पुर्यायो। त्यहाँको सिडिओ एकदमै केशवप्रसाद विमली भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै इन्डियन दलाल हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन र उहाँले हाम्रो धनकुटामा जहाँ हामीले कार्यक्रम गर्ने भनेका थियौँ त्यहाँ गर्न दिनु भएन, त्यहाँ गर्नलाई हामीले पुग्न पनि दिइएन र त्यस पछाडि हामीले फेरि
तपाईँलाई हिरासतमा पनि राखियो भन्ने कुरा आयो नि।
हिरासतमा राखियो हामीलाई। झन्डै 10 घन्टा हामीमाथि लाठीचार्ज पनि गरियो त्यहाँ र हाम्रा साथीहरू, केही साथीहरू घाइते पनि हुनुभयो र मलाई पनि एक किसिमले दुर्व्यवहार गरियो भन्नुपर्छ, त्यसलाई दुर्व्यवहार गरियो र हामी 10 जनालाई झन्डै 12 घन्टा हामीलाई त्यहाँ थुनियो भेडेटारको चौकीमा र हामी 12 बजे 11 बजे राति छुट्यौँ र 11 बजे राति नै हामीले त्यहाँ फेरि कार्यक्रम गऱ्यौँ भेडेटारमा। र भेडेटारमा जनताहरूले एकदमै नागरिकहरूले हामीलाई समर्थन गर्नुभयो, किनभने यो देशको पीडा, यो देशको दुःख उहाँहरूले पनि महसुस गर्नुभएछ। आज यो संसारभरिका नेपालीहरू र नेपालभित्रका पनि जो पनि नेपालीहरू हुनुहुन्छ उहाँभित्रको छातीमा एकदमै एउटा पीडा मैले देखेको छु र त्यो भेडेटारमा हामीले देख्न पायौँ। त्यस पछाडि हामीले त्यहाँबाट हामी निस्किएर हामीलाई खाना पनि दिएन। एउटा दुःखको कुरा के छ भने हामीलाई होटलमा त्यहाँको स्थानीयहरूले हामीलाई खाना खुवाउने, हामीलाई आफै स्पोन्सर गरेर खाना खुवाउने व्यवस्था पनि गर्नुभएको थियो, तर त्यो खानाको पनि हामीलाई खाना दिएन र हामीलाई जबरजस्ती नै खेदियो भन्नुपर्छ। त्यो राति पनि हामीलाई बस्न दिएन। त्यो जसको घरमा हामीले खाना खाने भनेका थियौँ तिनीहरूलाई पनि धम्क्याइयो र धम्क्याएर यहाँ भोलिदेखि तँलाई यहाँ बस्नु छ कि छैन भनेर उनीहरूलाई पनि धम्क्याएर हामीलाई खेदियो र हामी त्यो दिन साँच्चै भन्ने हो भने हामीले खाना पनि पाएनौँ, भोकै बस्यौँ र चिउरा र दालमोठ हामीले खायौँ। तर पनि हामीलाई दुःख छैन, किनभने यो देशमा धेरै मानिसहरू भोको हुनुहुन्छ, यो देशमा धेरै मानिसहरू नाङ्गो हुनुहुन्छ र हामीले त चिउरा र दालमोठ त खायौँ, तर सयौँ मानिसहरू, आज लाखौँ मानिसहरू नै भन्नुपर्छ यो देशमा बच्चाहरूदेखि लिएर ठुला पनि मानिसहरू भोकै बस्नुहुन्छ, राति सुत्नुहुन्छ र हामीले पनि एक रात कमसेकम पनि खाएर सुत्यौँ। त्यस पछाडि हामी इटहरीमा चाहिँ एउटा कार्यक्रम गऱ्यौँ राम्रो, हामीले एउटा सभा पनि गऱ्यौँ र त्यसपछि हामीले मोटरसाइकल र्याली गऱ्यौँ इटहरीमा र त्यहाँ हामीले टुङ्ग्यायौँ पनि। त्यो दिन घोषणा पनि गऱ्यौँ हामीले टुङ्गिएको, अब हामी पछि गर्छौँ भनेर हामीले पश्चिम जाने यात्रा त्यहाँबाट अगाडि बढाउन सकेनौँ।
ओके, यो लकडाउनको पिरियडमा थुप्रै यस्ता विरोधका कार्यक्रमहरू पनि भए, अभियानका कार्यक्रमहरू पनि भए होइन। अब अहिले सामाजिक सञ्जालमा के भन्न थालिएको छ भने यस्ता अभियन्ताहरूकै कारणले गर्दाखेरि कोरोना भाइरस बढ्यो, हिजो लकडाउन तोडौँ भनेर उफ्रिने अभियन्ताहरू आज कहाँ छन् भनेर पनि आवाज उठ्न थाल्यो नि सर।
कसले आवाज उठाएको होला यो?
एक दुईजना व्यक्तिहरू छन् आलोचना गर्ने व्यक्तिहरू।
होइन, एक दुईजना आलोचना गर्नेहरू जहिल्यै पनि आलोचना गर्नेहरूको के हुन्छ भने यिनीहरू सरकारको, यी त अरिङ्गालहरू हुन्, हेर्नुहोस्, यी केपी ओलीका दलालहरू हुन् र प्रचण्ड र माधव नेपालका दलालहरू हुन्। यसो भनेर हामी अभियन्ताहरू जो पनि सडकमा लडिराख्नु भएको छ, भोकै नाङ्गै जो लडिराख्नु भएको छ यो देशको लागि, यो देशका जनताको लागि, यो देशका नागरिकहरूको लागि, यो देशमा राम्रो स्थिति र नीति राम्रो बनोस् भन्नको लागि लडिराख्नु भएको छ, उहाँहरूलाई उहाँहरूलाई दोष देखाएर आफू पन्छाउन, आफ्नो सरकारको ढाकछोप गर्ने यिनीहरूको खेल मात्र हो यो। अभियन्ताहरू सबै कुरामा जब देशको बारेमा उहाँहरू चिन्तित हुनुहुन्छ भने वरपरको समाजको बारेमा पनि उहाँहरूले सोच्नुहुन्छ। उहाँहरूले मास्क प्रयोग गर्नुभएको छ, सेनिटाइजर प्रयोग गर्नुभएको छ, उहाँहरूले फैलाउने होइन, यो सरकारको निकम्मापनले फैलिराखेको छ। पहिलो कुरा तपाईँ हेर्नुहोस्, अहिले म पनि जोगबनीसम्म पनि पुगेँ, म विराटनगर जोगबनी कसरी त्यहाँ मैले बसेर 1 घन्टा हामीले त्यहाँ बसेर हेऱ्यौँ, त्यहाँ 10,000 र 5,000 रुपियाँ लिएर नेपालमा पठाइराखिएको छ उताबाट इन्डियनहरूलाई यहाँ उपचार गर्न भनेर विराटनगरका अस्पतालहरूमा पठाइराखेको छ। भनेपछि यो त सरकारको निकम्मापनले भइराखेको छ नि त। यो कस्तो हुन्छ भने जे कुरा पनि जनताहरूलाई दोष दिएर आफू पन्छिने खेल हुन्छ जहिले पनि सत्ताधारीहरूको, सत्तामा बस्नेहरूको त्यो शक्ति उनीहरूले दुरुपयोग गर्छन् र आफ्नो दोष देखाउँदैनन्, जनताको कारणले भएको भन्छन्। जे पनि नराम्रो कुरा जब देशमा दुर्घटना हुन्छ जनताको कारणले, नागरिकको कारणले भएको, यो अभाव, यो कमजोरी जब सबै सरकारको कारणले भएको छ, उसले आफूलाई कन्ट्रोल, आफूले जुन काम गर्नुपर्ने हो गर्न सकेन र नसकेपछि त्यो अभियन्तालाई, त्यो जनतालाई दोष देखाएर जनताहरू निस्किदिए बाहिर, यसो गरे उसो गरे भनेर नागरिकहरूलाई अभियोग लगाउने मात्र हो। यो आफ्नो लाज छोप्नको लागि अर्कालाई दोष देखाउने यी प्रवृत्तिका मानिसहरू हुन् जो सत्ताको चाकरी गर्छन्। यस्ता मानिसहरूले बोल्ने भाषा हो यो।
जस्तो सुरुवाती चरणमा तपाईँ एउटा एजेन्डा लिएर अगाडि प्रस्तुत हुनुभयो, नेपाल आर्मीलाई म स्ट्रङ बनाउँछु, अर्बौँको हात हतियार खरिद्नको लागि म पैसा उठाउँछु र भारत विरुद्ध चाहिँ हामी ठुलो युद्ध छेड्छौँ, ठुलो जेहाद छेड्छौँ भनेर तपाईँ त्यति बेला चर्चित हुनुभयो। अब बिस्तारै ती मुद्दाहरू ओझेलमा पर्दै अब तपाईँहरू सङ्गठित फेरि पार्टी दर्ताकै प्रक्रियामा छौँ भन्नुभयो होइन, तर यति बेला नेपाल आर्मीको सक्रियता कालापानीमा बाक्लो देखिएको छ होइन। अब यो विषयमा तपाईँहरू चाहिँ किन बोल्नु हुँदैन?
होइन, हामी त कहाँ नबोल्ने, जसको मुद्दै त्यही छ, जसको एउटै पहिलो मिसन नै के हो भने हामीलाई इन्डियाबाट यो देशलाई मुक्त गराउने भन्ने मिसनै हाम्रो यो हो। हाम्रो उद्देश्य, हाम्रो पार्टी बन्नुको, हाम्रो पार्टीले भोलि लड्ने, हामी सरकारमा पुगेपछि लड्ने, हामीले गर्ने भनेको इन्डियाबाट अहिले अर्ध जुन दास छौँ नेपाल अहिले वास्तवमा पूर्ण रूपमा स्वतन्त्र छ भन्ने जुन भ्रम छरिएको छ, छैन। यहाँका दलालहरू किनेर टेन्डरमा देश ठेक्का चलाइरहेका छन् यहाँका अहिलेका दलालहरूले, र ती दलालहरूलाई हामीले सत्ताच्युत गरेर युवाहरूको शक्तिले युवालाई सत्तामा पुर्याउने र युवाहरूले यो इन्डियाको गुलामीबाट यो देशलाई मुक्त गराउने, युवाहरूको सोचले मुक्त गराउने भनेर हामी हिँडेका छौँ भने हामी त कहिल्यै पनि यो कुरामा त पछि एकछिन पनि, एक पाइला पनि हामीले जहाँ पनि पूर्वमा पनि जहाँ अभियान सुरु गऱ्यौँ, हामीले त्यहाँ हामी जुन कार्यक्रमहरू गऱ्यौँ, हाम्रो एउटै माग त्यहाँ पनि त्यही थियो, हाम्रो मुख्य मागै हो।
तर पूर्वभन्दा पनि पश्चिम बेसी इफेक्टिभ हुन्थ्यो होला नि तपाईँहरूको भ्रमण।
र अहिले कहाँ भएको भए
जस्तो पूर्वभन्दा पनि तपाईँहरू यदि साँच्चै यो बेलामा चाहिँ दार्चुला अथवा खलङ्गासम्म मात्रै पुगेर भए पनि आफ्नो अभियान गर्नुभयो, त्यहाँका जनताहरू त अहिले तपाईँको बाटो पनि हिँड्नु नपाएर बाध्यतामा परेका छन्, खाना किन्न, त्यो खानाहरू रासनहरू किन्न नपाएर उनीहरू एकदम समस्यामा छन् नि अहिले।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, होइन, यो कस्तो हुन्छ भने तपाईँको कुरा यो हामीले त अवेर गराउने कुरा हो। हामीले पहिला त देशका नागरिकहरूलाई हामीले सुसूचित गर्नु पर्यो, यो सुसमाचार हामीले देशका नागरिकहरूमा पुर्याउनु पर्यो कि यो देश इन्डियाको अर्ध गुलाम छ, यहाँका नेताहरू जो पनि अहिले सत्तामा छन्, शक्तिमा छन्, ती इन्डियाको गुलामी गर्छन्, दलाल छन्। र यो देशमा कर्मचारीहरूदेखि लिएर नेताहरू 50,000 कर्मचारी, बौद्धिक मानिसहरू, पत्रकारहरू र यहाँका कर्मचारी र नेताहरू इन्डियाको गुलाम छन्, कम्तीमा 50,000 छन्। त्यसकारण यो कुरा हामीले नागरिकलाई सम्झाउने हो। त्यो सिमाना मिचिएको भनेको पूर्व मेचीमा पनि मिसिएको छ, पश्चिममा पनि मिचिएको छ। यो कुरा बुझ्न जरुरी छ। हामीले अहिले पहिला चेतनाको विकास गर्ने हो र आत्मविश्वास हामीले नागरिकमा, हामीले मुख्य कुरा भनेको युवामा एउटा आत्मविश्वास सञ्चार गर्ने हो अहिले कि हामी चाह्यौँ भने यो देश हामीले बनाउन सक्छौँ, इन्डियाको कुनै पनि प्रकारको सहयोग नलिकन, संसारका कुनै पनि राष्ट्रको सहयोग नलिकन यो देशलाई बनाउन सक्छौँ भन्ने हाम्रो सोच जुन छ त्यो आत्मविश्वास युवाहरूमा दिने हो हामीले। त्यो दिनको लागि तपाईँ जुनसुकै कुनामा संसारको, तपाईँ मेचीमा मात्र बोल्ने होइन, दार्चुलामा मात्र बोलेर हुने होइन, त्यो अमेरिकाबाट बोले पनि हुन्छ, संसारको जुनसुकै कुनाबाट बोले पनि हुन्छ, त्यो हामीले जनतामा सुसूचित गर्ने हो। अब जहाँसम्म दार्चुला जाने कुरा छ, हाम्रो अभियानै त्यहाँबाट सुरु गरेर दार्चुला जाने भन्ने हो। हामीले अन्तिम टुङ्ग्याउने नि दार्चुलामा गएर टुङ्ग्याउने, कालापानीमा गएर टुङ्ग्याउने भन्ने हाम्रो सोच थियो। त्यो सोच हाम्रो यो कोभिड-19 अब अहिले तपाईँले भन्नुभयो जुन अभियोग हामीलाई लगाइरहेका छन्, हामी जो अभियान गरेर हिँडिरहेका छौँ, हामीलाई नि भन्ने के हामीलाई चाहिँ हाम्रो जीवनको माया थिएन होला? थियो नि त। हामी त कफन बाँधेर निस्क्यौँ, हामीलाई पनि त कोभिड-19 लाग्छ। अहिले तपाईँको स्टुडियोमा नआउनु पर्थ्यो, किन आएँ त? मलाई पनि त यो सर्छ भन्ने हुनुपर्थ्यो नि त। तर म एउटा कुरा भए पनि, नयाँ कुरा भए पनि म यो देशका नागरिकलाई भन्न पाउँछु कि भनेर आएको हो नि त। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। हामी के भन्न खोजिरहेका छौँ, हामी हाम्रो लागि हिँडिरहेका छैनौँ। पहिलो कुरा, हामी अहिले यो मानिस, यो देशका नेताहरूले यो देशका नेताहरूले हामी युवाहरूको, यो देशका युवाहरूको अहिले वर्तमान बिगारेका छन्, हाम्रो भविष्य बिगारेका छन् र हामी भन्छौँ यिनीहरूको पनि हामी यो वृद्धावस्था हामी सुखले बाँच्न दिनेवाला छैनौँ। यिनीहरूलाई यो हामी गर्नको लागि हिँडिरहेका छौँ र यिनीहरूले जुन रिटायर्ड लाइफ राम्ररी आनन्दले बिताउँछु भनेर आज भ्रष्टाचार गरिरहेका छन्, यिनीहरूलाई हामी चियानबाट उधिनेर पनि यिनीहरूलाई भ्रष्ट करार गर्छौँ हामी। किनभने एक दिन युवाले यो देशको शासन सत्ता सम्हाल्छन् भन्ने मलाई विश्वास छ र त्यो दिन यी भ्रष्टहरूको काल सुरु हुनेछ र त्यो दिन यिनीहरूका चियानबाट हामी यिनीहरू चियानमा पुगिसकेका छन् भने पनि यिनीहरूलाई हामी भ्रष्ट करार गरेर यिनीहरूको सम्पत्ति जफत गर्छौँ। त्यसकारण यो अभियान लिएर हिँडेको मान्छेलाई हामी अब मर्न मार्न यो त्यहाँ जानु दार्चुला जानु हामी डरायौँ कि उ गरौँ कि भन्ने होइन। हामी त पहिले अहिले आफ्नो मृत्युपत्रमा हस्ताक्षर गरेर निस्किसकेका छौँ। त्यसकारण हामीलाई यो कुराको डर छैन। यो डर हामी डरले पछि हट्ने होइन र जुन दिनसम्म मनमा डर रहिरहन्छ, दिमागमा डर रहिरहन्छ, त्यो दिनसम्म चेन्ज गर्न सकिँदैन। चेन्ज गर्नको लागि, परिवर्तनको लागि तपाईँले पहिला यहाँबाट फियर भगाउन जरुरी छ। जुन दिन डर भगाउनुहुन्छ तब मात्र तपाईँले वास्तवमा जीवनमा, राजनीतिमा मात्र होइन, देशलाई परिवर्तन गर्नमा मात्र होइन, तपाईँ आफ्नो जीवनमा पनि सफल हुन चाहनुहुन्छ भने तपाईँले हरेक युवाहरूलाई म रिक्वेस्ट गर्छु, पहिला डर भगाउनुहोस् र आत्मविश्वास क्रिएट गर्नुहोस्, भित्र आत्मविश्वास बनाउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँभित्र त्यो एउटा महान क्षमता भएको एउटा प्रतिभा सुतेको छ, त्यो प्रतिभालाई जगाउनुहोस् र दाँजिनुपर्ने कोहीसँग जरुरी छैन, अरूसँग दाँजिनुपर्ने यो यत्रो संसार छ, यहाँ प्रतिभाको विकास गर्न सकिन्छ। त्यसकारण हामी हिँडेको भनेको यसको लागि हो, हामी अगाडि बढेको भनेको हाम्रो खास उद्देश्य छ, खास मिसन छ। यो देशको सेनालाई हामी पावरफुल, हाम्रो के भन्ने गरेको हो भने हामीले मुख्य कुरा तिनवटा कुरा भन्ने गरेका छौँ। हामीले आत्मविश्वास र स्वाभिमान बढाउनको लागि शिक्षा राम्रो हुनुपर्छ, अर्थ राम्रो हुनुपर्छ, अर्थतन्त्र राम्रो हुनुपर्छ र शक्ति एकदम पावरफुल हुनुपर्छ। र पहिलो चाहिँ हामीले पावरलाई जोड गरिरहेका छौँ। पावर भनेको यो देशको आर्मीलाई शक्तिशाली बनाउनुपर्छ र हामी कुनै पनि शर्तमा यदि हामी सरकारमा पुग्ने पोजिसन भएन भने पनि हामी पैसा उठाएर, चन्दा उठाएर पनि यो देशको सेनालाई विश्वका एकदमै अत्याधुनिक वेपन्सहरू दिन्छौँ। यो मैले कमिटमेन्ट गरेको छु र हाम्रो सचेत नेपालीको यो कमिटमेन्ट हो, यो हामी गर्छौँ र गर्न सक्छौँ भन्ने मलाई विश्वास।
अब व्यवस्थाकै विरुद्ध हाम्रो यो अभियान हो भनेर मसँगको पहिलो अन्तर्वार्तामा बोल्नुभएको थियो। त्यति बेला थोरै अलिकति कोट्याउँदाखेरि हाम्रो मोडल चाहिँ हामी क्विन सिस्टमको मोडल जस्तो बेलायतको टाइपको हामी लिएर आउँछौँ भन्नुभएको थियो। अब तपाईँहरूमाथि अहिले ठ्याक्कै आरोप के लाग्यो भने कतै हिमानी ट्रस्टबाट पो तपाईँहरू सञ्चालित हुनुहुन्छ कि भन्ने आरोप लाग्न थाल्यो।
एउटा यस्तो कुरा, यो त हामीले छोडिसक्यौँ क्विनको कुरा। क्विन किनभने हामीले किन भनेको थियो भने यो बेलायतको सिस्टम पनि थिएन, यो बेलायतको सिस्टम पनि होइन। क्विन भनेको त्यहाँ त राजा पनि हुन्छ। हेर्नुहोस्, हामीले चाहिँ नारीवादी दृष्टिकोणबाट यो बनाउन खोजेको थियौँ, किनभने सेरेमोनियल पद बनाउने, सेरेमोनियल भनिसकेपछि त त्यसमा नारीलाई नै लानुपर्छ भन्ने हाम्रो सोच थियो। त्यहाँ चाहिँ महिला मात्र लाने हो है भन्ने अर्थमा हामीले क्विन भनेका थियौँ। अहिले चाहिँ हामीले त्यो चेन्ज गरेर हामीले अलिकति फरक, किनभने धेरै मानिसहरूको यो अलिक लैङ्गिक रूपमा पनि अलि असमान हुन्छ भन्ने कुरा धेरैले गरे र यसमा पुरुषहरू नै विरोधी हुँदा रहेछन्। फेरि मैले चाहिँ मेरो इच्छा चाहिँ के थियो भने केवल महिलाहरू मात्र राष्ट्रपति बन्ने अवस्था सिर्जना गरौँ यो देशमा, यो संसारको लागि नै एउटा नमुना हुन्छ भन्ने अर्थमा मैले राष्ट्र प्रमुख बनाउने भनेर क्विन भनिदिएको थिएँ। त्यो शब्द चाहिँ युज क्विन भएको थियो र त्यसलाई राष्ट्र प्रमुख लेख्दा पनि हुन्थ्यो, त्यो सोचले गरेका थियौँ हामी। अब हामी हिमानीलाई ल्याउने, राजा ल्याउने, यो मरेको चिहानबाट हामी राजा राजतन्त्र उधिनेर फेरि ल्याउनु होइन, यो देशका छोरीहरूलाई रानी बनाउने हाम्रो सोच थियो। यो देशका
तर स्पेस त खोजिरहेको छ नि त अहिले पुरानो राज संस्थाले पनि अलिकति स्पेस खोजिरहेको हिसाबले तपाईँहरूमाथिको आरोप कतै न संयोग मात्र हो कि?
होइन, त्यो एकदमै गलत आरोप हो। त्यो नबुझेका मानिसहरूले एउटा दर्शन, हाम्रो एउटा अरूको भन्दा हामीले हरेक कुरामा फरक दृष्टिकोण ल्याएका छौँ। अहिले यही राष्ट्र प्रमुखको सिस्टममा पनि हामीले के गरेका छौँ भने यसलाई चक्रीय प्रणालीमा लगेका छौँ। अहिले चाहिँ फेरि यसलाई चक्रीय प्रणालीमा हामीले लगेका छौँ र यसमा महिला र पुरुष पनि चक्रीय प्रणाली अनुसार पालैपिलो हुने। यहाँ चाहिँ के गरिन्छ भने अब अनि त्यसमा जातिगत रूपमा पनि हामीले चक्रीय प्रणाली लगेका छौँ। जस्तो कि हामीले के भनेका छौँ भने हामीले एकपटक आर्यन समुदायको राष्ट्र प्रमुख हुनुभयो भने अब फेरि त्यसलाई जनजातिबाट एकचोटि मङ्गोलबाट, अर्को पटक मधेस समुदायबाट र एकपटक हामीले यो दलित समुदायबाट, यसरी चक्रीय प्रणालीबाट लग्यौँ भने हामीले त्यो एउटा सेरेमोनियल पद बन्छ, वास्तवमा सम्मानित पद बन्छ भन्ने हाम्रो धारणा छ। अहिले हामीले त्यो नीतिअनुसार अगाडि बढ्दैछौँ।
अब त्यो त नेपालमा अहिले अल्पसङ्ख्यक भनिएकै दलितहरू 60 लाख छन् भन्छन् होइन, 3 करोड जनतामा। सिधै हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जान मिल्दैन र तपाईँको हामीले जसलाई चाह्यौँ त्यसलाई सेलेक्सन भइहाल्छ।
होइन, प्रत्यक्षमा त्यसरी जाने होइन। अहिले तपाईँलाई चेक एन्ड ब्यालेन्स भएन भने अहिलेकै जस्तै निकम्माहरूले के गर्छन् भने शक्ति पृथकीकरण, शक्ति पृथकीकरण भन्छन् र शक्ति पृथकीकरण भनेर यिनीहरूले अहिले के गरिरहेका छन् भने न्यायाधीश पनि यिनै दलालहरूले आफ्ना कार्यकर्ताहरूलाई बनाइरहेका छन्, अख्तियारमा आफ्नै दलालहरूलाई लान्छन्, शक्ति पृथकीकरण कहीँ पनि छैन हेर्नुहोस्। अनि यसरी हामीले चाहिँ के गर्न खोजेको हो भने तपाईँले राष्ट्र प्रमुख प्रत्यक्ष निर्वाचित तर कार्यकारी नहुने, कार्यकारी चाहिँ प्रधानमन्त्री नै हुने बनाउन खोजेका छौँ हामीले।
कार्यकारी यही अहिलेको सिस्टमबाट संसदबाटै चुनिने, तर सांसदहरू चाहिँ नहुने, मन्त्री हुन नपाउने, तर कार्यकारी हामीले प्रत्यक्ष त्यो किन गरेको हो भने हामीले संवैधानिक निकाय जति राष्ट्र प्रमुखमा लाने भनेका छौँ। संवैधानिक निकाय र निर्वाचन आयोग मात्रै नलाने, किनभने प्रत्यक्ष निर्वाचन गर्ने भइसकेपछि त्यहाँ भोलि प्रभाव पर्न सक्छ निर्वाचन आयोगमा। त्यसकारण हामीले निर्वाचन आयोग चाहिँ नराख्ने, अरू सबै संवैधानिक आयोगहरू राष्ट्र प्रमुखमा लाने र राष्ट्र प्रमुखमा लगेर उसले कार्यकारीको काम नगर्ने, किनभने त्यसलाई सम्मानित पद नै बनाउनुपर्छ र त्यो पावरफुल हुनुपर्छ कि भोलि कुनै पनि गलत प्रधानमन्त्रीले कुनै गलत सम्झौता गर्यो भने उसले ठाडो रूपमा त्यसलाई अस्वीकार गर्न सक्ने पोजिसन प्रत्यक्षले गर्न सक्छ। त्यसकारण चेक एन्ड ब्यालेन्स भएन भने चाहिँ के हुन्छ भने जस्तो राष्ट्र प्रमुख हुँदाखेरि चेक एन्ड ब्यालेन्स भएन भने
के फरकै भएन त? तपाईँहरूले गर्नुभएको अवधारणा र अहिले भइरहेको अवधारणामा के फरकै भएन त?
आकाश जमिनको फरक छ। अहिलेको त के छ भने अहिलेकोमा तपाईँको निर्वाचन प्रत्यक्ष जनताबाट चुनिँदैन, राष्ट्र प्रमुख एक राष्ट्र प्रमुख चुनिँदैन।
राष्ट्र प्रमुखको हकमा मात्रै भयो नि,
एकछिन हाम्रो के फरक छ भन्ने कुरा म बताउँछु। राष्ट्र प्रमुख चुनिँदैन र राष्ट्र प्रमुखले संवैधानिक निकायहरू राष्ट्र प्रमुख मातहत हुँदैन, प्रधानमन्त्रीकै मातहतमा छन् अहिले, सरकारको मातहतमा।
सिफारिस गरेर राष्ट्र प्रमुखले कोटा लाउनु भयो नि।
त्यो मतलब छैन, त्यो होइन, पावर हुँदैन। हामीले चाहिँ डाइरेक्ट संवैधानिक निकाय डाइरेक्ट र डाइरेक्ट राष्ट्र प्रमुखले चुन्ने, किनभने राष्ट्र प्रमुख जनताले चुनेको भएको कारणले एक। र अर्को कुरा हामीले प्रत्यक्ष संसदमा के गरेका छौँ भने अहिलेको संसद
भोलि त्यसो हुँदा पनि फेरि आवाज उठ्छ सर, होइन? भोलि त्यसो हुँदा पनि आफ्नो मान्छे चुन्यो यसले, होइन, राम्रो मान्छे चुनेन यसले भन्ने कुराहरू भइहाल्छ नि।
कस्तो आवाज होइन, त्यो फेरि खुल्ला प्रतियोगिता हुन्छ नि त, त्यसमा यस्तो हुँदैन। हामीले के लान खोजेका छौँ भने जस्तो अहिले अख्तियार जस्तो एउटा निकाय छ, अख्तियारलाई हामी राष्ट्र प्रमुखको मातहतमा लान्छौँ, राष्ट्र प्रमुखको मातहतमा अख्तियार लान्छौँ र राष्ट्र प्रमुख निर्वाचित जननिर्वाचित बन्नुहुन्छ। भनेपछि के हुन्छ भने राष्ट्र प्रमुखमा सरकारको कुनै पनि काम त सरकारले गर्ने भयो र सरकारले कुनै पनि किसिमका भ्रष्टाचारहरू गर्यो भने त्यो अख्तियार सक्रिय हुने भयो र त्यो अख्तियारमा हामी 40 वर्षदेखि मुनिका मात्र लान्छौँ। फेरि हामी यी दलाल कर्मचारीहरू जो खाए अगाए, यता पनि घुस खाए यता पनि घुस खाएर हाले, अनि विदेशमा पनि लगेर पैसा थन्क्याए, अनि तिनै थोरै बुढाहरूलाई फेरि कर्मचारी, तिनै थोरै बुढा कर्मचारीहरूलाई फेरि लगेर अख्तियारमा राख्ने, यिनीहरूको जागिर खाने ठाउँ बनाएको छ, त्यो हामी रोक्छौँ र 40 वर्षदेखि मुनिकालाई लान्छौँ।
झन् यङलाई लग्यो भने त झन् कमाउनै पाएको हुँदैन, ठ्याक्कै बेचिदिइहाल्छ नि।
त्यो यो गलत सोच हो तपाईँको, यो एकदम एकदम गलत, यो एकदमै गलत सोच र यो प्रतिगामी सोच हो, यो प्रतिगामी सोच हो तपाईँहरूको।
झन् जति यङ मान्छेलाई लग्यो नि उनीहरूमा त एक्सपिरियन्स पनि हुँदैन र कमाउन पनि पाएको हुँदैन।
किनभने यो संसारमा चेन्ज गर्ने भनेको युवाले चेन्ज गर्छ। हेर्नुहोस्, जे चिज चेन्ज गर्छ संसारमा युवा विचार
अब बुढा भएको ट्रम्प भएको देशमा चाहिँ कि विकासै छैन र ओबामा भएको देशमा चाहिँ विकासै छैन र
के छ, ट्रम्पले के चेन्ज गर्यो, के परिवर्तन गर्यो, के परिवर्तन गर्यो, केही पनि गर्न सक्दैन। बुढोसँग विचारधारा ठिक हुँदैन।
सी जिनपिङको देशमा चाहिँ विकासै छैन र सी जिनपिङको देशमा चाहिँ विकासै छैन र
कुनमा तपाईँको सी जिनपिङ, तपाईँ चाइनामा हेर्नुहोस्, चाइनामा यङहरूको शासन छ। तपाईँ हेर्नुहोस् त्यहाँको कम्युनिस्टका कार्यकर्ताहरूको ध्यानले त्यो कस्तो छ भनेर हेर्नुहोस्, अहिले यङ्स्टरहरूले चलाएको छ। सी जिनपिङ एउटाको मात्र कुरा हुँदैन।
तल तल त सबै यङ्स्टरै छन्, नेपालमा पनि छ नि, नेपालमा पनि युवा सङ्घ त छँदैछ नि,
तपाईँको सुन्नुहोस्, त्यो हुँदैन, त्यो हुँदैन। यस्तो यहाँ यङ भनेको के हो भने तपाईँले कसरी बुझ्नु पर्यो भने यङ भनेको वैचारिक रूपमा उनीहरू सबल हुन्छन्, शिक्षित हुन्छन्, उनीहरू डाइनामिक हुन्छन्, ऊर्जावान हुन्छन् र उनीहरूलाई तपाईँले ठाउँ दिनुभयो भने उनीहरूले कायापलट गर्न सक्छन्। यो हो मुख्य कुरा। तपाईँले र हामी के गर्दैछौँ भने एक पद एकचोटि मात्र, कुनै पनि प्रधानमन्त्री एकपटक हुने, यो शेरबहादुर देउवा जस्तो 5 पटक भएर दलाली गरेर फेरि प्रधानमन्त्री हुने, इन्डियाको चाकरी गरेर प्रधानमन्त्री हुने, ग्रुपिजम गरेर प्रधानमन्त्री हुने, यो हामी सबै रोक्दैछौँ। र एकपटक एउटा कार्यकाल मात्र, एउटा कार्यकालमा जसले देखाउन सक्दैन त्यसले कहिले जिन्दगीमा देखाउन सक्दैन। त्यस कारण एक कार्यकालमा जसले गर्छ गर्छ, अर्कोचोटि सक्दैन। जस्तो केपी ओलीकै हुनु, अघिल्लो कार्यकालमा बरु उनले अलिकति छनक ल्याएका थिए, यो कार्यकाल उनले त्यत्तिकै निकम्मापन गरेर सिद्ध्याए। उनले आफ्नो केही पनि गरेन, आफ्ना कुनै पनि इच्छाहरू, कुनै सपनाहरू पुरा गरेनन्। आफ्ना सपना छोड्ने प्रधानमन्त्री, आफ्ना सपना छोड्ने नेताको आवश्यकता छैन यो देशलाई। यो देशलाई युवाहरूले जुन सपना देखेका छन्, जुन ड्रिम छ युवाहरूको मस्तिष्कमा, त्योलाई एउटा गन्तव्यमा पुर्याउन सक्ने एउटा लिडरको आवश्यकता छ यो देशमा र हामी त्यो लिडरको खोज गरिरहेका छौँ र त्यो लिडर हामी निकाल्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसकारण हामीले के भनेको भने युवा भन्नुको अर्थ के हो भने युवा तपाईँको अघिल्लो पिँढी, तपाईँको अघिल्लो पिँढीभन्दा अहिलेको पिँढी आधुनिक छ कि छैन, शिक्षित छ कि छैन? छ नि। मभन्दा मेरो छोरोको पिँढी, अर्को पिँढी जब आउँछ उनीहरू शिक्षित हुन्छ। हेर्नुहोस्, जहिले पनि डाइनामिक हुन्छ उनीहरूको सोच।
होइन? त्यो शिक्षित भन्ने मापन केलाई गर्ने भन्ने कुरामा हुन्छ। अब राजा महेन्द्र चाहिँ कति शिक्षित थिए र अहिलेको केपी ओली भन्दा भन्ने कुरा हुन्छ नि त।
त्यही त आउने पिँढी त महेन्द्रको भन्दा त यो पिँढीले राम्रो सोध्छ नि त। तपाईँ महेन्द्रको दुनियाँमा पस्नुभयो भने त कहाँ हुन्छ?
तर केपी ओलीले भन्दा धेरै काम त राजा महेन्द्रले गरेका छन्।
केपी ओलीले पो गरेन त, यस्ता दलालहरूले कसरी गर्छन् त? यिनीहरू त गर्दै गर्दैन। त्यही भएर त युवा युवा खोजिरहेको छु त म। यी बुढाहरू भए, बुढाहरूले गर्दैन भनेर त युवाको खोज हो नि त यो।
अब आउने पनि दलालै नपरुन् भन्ने मात्रै मेरो सोच हो। ठिक छ, म अलिकति समसामयिक विषयवस्तुमा कुराकानी गर्न चाहन्छु। हामीले पछिल्लो समय केपी ओलीलाई निकै प्रशंसा पनि गरेका थियौँ, जसरी नेपालको भूगोलको सन्दर्भमा उहाँले एउटा स्ट्यान्ड लिनुभएको थियो देशको प्रधानमन्त्रीको हैसियतमा। यो आजसम्म थुप्रै प्रधानमन्त्रीहरू आए, थुप्रै शासकहरू यो देशले भोग्यो, तर पनि यस्तो किसिमको शासक हामीले देखेका थिएनौँ, यस्तो किसिमको प्रधानमन्त्री देखेका थिएनौँ भनेर सम्मान गऱ्यौँ र उहाँले त्यो हिसाबको काम पनि गर्नुभयो। तर पछिल्लो समय चाहिँ अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने भनिएको छ र 5 दिनभित्रमा चाहिँ अब नेकपाभित्रको विवाद पनि मिल्छ भन्ने कुराहरू बाहिर आइरहेको छ। प्रधानमन्त्री स्वयंले पनि एउटा अन्तर्वार्तामा त्यो कुराहरू भन्नुभयो, होइन? तपाईँलाई के लाग्छ अबको राजनैतिक भविष्य कता जान्छ?
हेर्नुहोस्, यो पार्टी फुट्नु र नफुट्नुको कुनै अर्थ छैन हामीलाई, यो देशलाई, यो देशको केही मतलब छैन यो जनतालाई।
जनता त अन्यल
यो पार्टी जोडिए पनि यो देशलाई केही हुनेवाला छैन, यो पार्टी फुटे पनि केही हुनेवाला छैन यो देशलाई। हेर्नुहोस्, हामीले के भ्रममा पर्नु हुँदैन भने यो पार्टी फुट्यो भने चाहिँ प्रलय हुन्छ, यो देशै सकिन्छ भन्ने भ्रममा नपर्नुहोस्।
अस्थिरता त निम्तिन्छ नि सर।
पहिलो कुरा, यो फुटे पनि केही फरक पर्नेवाला छैन र यो जोडिँदा पनि केही हुनेवाला छैन। यिनीहरू जोडिए पनि यही दलाली गर्ने हुन्, यही निकम्मापन छ यो देशमा। यिनीहरूले यसरी लुटिरहन्छन्। अहिले सबैभन्दा बढी यो देशमा लुटेराहरू यो देशको सांसद, यो नगरपालिका र अध्यक्षको तपाईँ हेर्नु गाउँमा जानुभयो भने सबैभन्दा बढी लुटेराहरू यो माओवादीका, जुन जहाँ जहाँ माओवादीले जितेको छ त्यहाँ जति यिनी लुटेराहरू कोही पनि छैनन् र यिनीहरू अहिले मिलेर लुटिरहेका छन्। अर्को चुनावमा कसरी बढी पैसा कलेक्सन गर्ने यिनीहरूको ध्यान त्यहाँ मात्र छ र स्थानीय निकायबाट यहाँका सिधै माथिका केन्द्रबाट स्थानीय निकायलाई उर्दिने छ यिनीहरूको। अहिले काङ्ग्रेसको, यो नेकपाको र राप्रपाका जति पनि यिनीहरूका वडाध्यक्ष र मेयरहरू छन् यिनीहरूलाई उर्दी छ जति सक्दो पैसा केन्द्रमा ल्याउने, त्यहाँबाट भ्रष्टाचार गरेर ल्याउने र यो देश लुटेर भोलि चुनावमा जित्ने यिनीहरूले प्रपञ्च मिलाएका छन्। त्यस कारण यी दलालहरू जुट्नु र फुट्नुको केही अर्थ छैन। मुख्य कुरा के हो भने हामी यिनीहरू नसकिँदैमा यो देशको भविष्य सकिँदैन, यो पनि हामी ग्यारेन्टी गर्छौँ। र हामीले चाहेको त के हो भने यी दलालहरूले सरकार गिराउन् र मध्यावधि निर्वाचन होस्, मध्यवादी निर्वाचन गरियोस् र अर्को फ्रेस सरकार हामीले चाहन्छौँ र फ्रेस निर्वाचन होस् र त्योबाट सही हामीले जनताले हामीले खोजेको जस्तो हामी प्रधानमन्त्री नयाँ बनाउँछौँ, यो हो हाम्रो सोच।
कति सिट जित्ला,
त्यसकारण यिनीहरू जोड्नु र छुट्टिनुसँग हामीलाई केही मतलब छैन।
कति सिट जित्ला तपाईँको पार्टीले अबको?
हामी सरकार बनाउने हो, कहाँको सिट जित्ने कुरा छ। अब आउने चुनावमा हामी सचेत नेपालीले सरकार बनाउँछ।
त्यो त दिवा सपना भएन सर।
त्यो त के भयो पछि थाहा पाउनुहुन्छ नि। पहिला सगरमाथा अहिले तपाईँ चढ्न जानुभयो, यत्तिकै जानुभयो भने तपाईँलाई दिवा सपना हो नि, सगरमाथा चढ्न सक्नुहुन्न नि तपाईँ। तपाईँले पहिला यहाँबाट ट्रेनिङ गर्नु पऱ्यो अनि जानुभयो भने सक्नुहुन्छ। त्यसकारण अहिले तपाईँ जे गर्न खोज्दै हुनुहुन्छ, तपाईँले अहिले म टेलिभिजन सुन्नुहोस्, अहिले तपाईँले ठुलो टेलिभिजन च्यानल खोल्छु भन्नुभयो भने तपाईँलाई दिवा सपना हुनसक्छ, तर मैले भने यो दिवा सपना हुँदैन, म खोल्न सक्छु।
होइन, आशा त राख्नुपर्छ।
तपाईँलाई दिवा सपना हुन्छ, तर तपाईँले जे कुरा तपाईँको सोचले दिवा सपना लाग्छ त्यो मलाई लाग्दैन। म यो देशका जनतालाई विश्वास गर्छु, यो देशका नागरिकलाई विश्वास गर्छु।
होइन, मलाई टेलिभिजन च्यानल खोल्नु त दिवा सपना लाग्दैन सर। यहाँ
होइन, यो मुख्य कुरा मैले भन्न खोजेको उदाहरणलाई बुझ्नुहोस्, उदाहरण बुझ्नुहोस्।
भारतीय दूतावासको गेट खोल्यो भने भोलि नै पनि खोलिदिन सकिन्छ होइन।
तपाईँले उदाहरण के बुझ्नु पर्यो भने मैले भनेको उदाहरण तपाईँको सोचमा तपाईँले जुन काम गर्नुभएको छैन, नागरिकमा पुग्नु भएको छैन, नागरिकको फ्रस्ट्रेसन डिप्रेसन तपाईँले देख्नु भएको छैन, त्यस कारण तपाईँलाई दिवा सपना लाग्छ।
सुन्नु, किन नदेख्नु? होइन, किन नदेख्नु?
हामीले सरकारमा केपी ओलीलाई कसले सरकार बनाएको?
हामी नेपाल 58 जिल्लामा पुगेको छ सर।
केपी ओलीको सरकार कसले बनायो? केपी ओलीको सरकार कसले बनायो?
एक वर्षमा 58 जिल्लामा जनताले बनायो।
केपी ओलीको सरकार कसले? जनताले निर्वाचन हो, तिनै जनताले हामीलाई भोट हालेपछि हाम्रो सरकार बन्दैन।
आशा छ, आशा छ।
कसरी दिवा सपना भयो? मैले मङ्गल ग्रहबाट कुनै चिज ल्याउँछु भनेको छु अहिले? भनेको छैन। यही देशका नागरिकले हामीलाई विश्वास गर्नुभयो, हाम्रो मुद्दालाई विश्वास गर्नुभयो, हाम्रो आइडियोलोजीलाई विश्वास गर्नुभयो भने त हाम्रो सरकार बन्छ नि त। यिनीहरूलाई पनि यहीँ भोट, यहीँका नागरिकहरूले भोट हाल्नुभएको, खड्ग ओलीले वीरतामा प्रधानमन्त्री पद पाएको त होइन।
होइन, मैले कुन हिसाबले भने नि, मैले कुन हिसाबले भने नि 7 सालदेखिको इतिहास हेर्ने हो भने जुन हिसाबले नेपालको राजनीतिक परिवर्तनहरू, राजनीतिक क्रान्तिहरू छन्, त्यसमा चाहिँ जडा गाडेर आएका पार्टीहरूभन्दा अगाडि भर्खरै तपाईँले दर्ता गरेको पार्टी, हिजो रविन्द्र मिश्रले पनि त यस्तै सपना देख्थे नि।
त्यसरी कसरी दिवा सपना हुन्छ? अब रविन्द्र मिश्रले के सपना देख्थे त्यो मलाई थाहा छैन। उनले भ्रष्टाचार भन्थे, मलाई त्यो थाहा छ।
उनले पनि भ्रष्टाचारलाई किरा परोस् भनेर
भ्रष्टाचार मुद्दा हामी भ्रष्टाचारी मात्रै भन्दैनौँ। एकछिन हामी भ्रष्टाचार मात्रै भन्दैनौँ। यिनीहरूको भ्रष्टाचार, यिनीहरूका दाँत ती दारा छन् जुन यिनीहरूका खाने दारा भाँच्नको लागि हामी त्यो सिस्टममा जान खोजिरहेका छौँ र त्यो सिस्टम नै चेन्ज गर्नुपर्छ। हामी त्यहाँ टेकेर फेरि अहिले कुनै पनि चिज नभत्काइकन हामी नयाँ किसिमले यो सिस्टम बदल्न खोजिरहेका छौँ। हामी पहिला चुनाव जितेर जाने र चुनाव निर्वाचन जितेर गएर हामी यी अख्तियारका कर्मचारीदेखि लिएर यी अदालतको भ्रष्टाचारसम्म हामी कसरी ठेगान लाउने भन्ने कुरा हामीले आइडियोलोजी नै हामीले बनाएर गइरहेका छौँ। हामीले विश्व विचारधारा, सर्वपहिचानवाद भन्ने हामी विश्व, यिनीहरू मार्क्सका विदेशका दर्शन लिएर हिँडेका छन्, पुँजीवादको विदेशी दर्शन लिएर हिँडेका छन्, तर हामीले दर्शन आफूले बनाएका छौँ, हाम्रो आइडियोलोजी, हाम्रो सिद्धान्त हामीले बनाइरहेका छौँ, हामीसँग त्यो विचारधारा छ।
होइन, आइडियो होइन, यस्तो हो सर, सुन्नु त आफ्नो यस्तो
त्यसकारण हामी आफ्नो विचारधाराले जाने हो,
आफ्नो पार्टीको आइडियोलोजी लाद्नको लागि त तपाईँले जित्नु पर्यो, सिट ल्याउनु पर्यो, दुई तिहाई ल्याउनु पर्यो होइन।
लान्ने होइन। हामी
मतलब त्यसलाई प्रयोगमा ल्याउनको लागि त अथवा त्यसलाई तपाईँहरूले उपयोगमा ल्याउनको लागि त पहिला त चुनाव त जित्नु पर्यो नि त।
जित्छौँ नि त, किनभने
त्यत्रो फन्डिङ छ तपाईँहरू सर, फन्डिङ छ त्यत्रो।
फन्डिङको के को मतलब छ? हामी साइकलमा माइक बाँधेर भोट मागेर हिँड्छौँ र जित्छौँ।
खोइ त हिजो कुकुर चिन्ह लिएर विवेकशील त्यत्रो दौडे त एक्लै काठमाडौँमा तपाईँले हेर्नुभयो नि, कुकुर चिन्ह लिएर दौडेका थिए नि त।
म एउटा कुरा के हुन्छ भने, म अरूसँग दाँजिन चाहन्न। पहिला एकछिन मैले तपाईँको प्रश्न बुझिसकेँ, पहिलो कुरा अरूसँग नदाँच्नुहोस्। अरूले अरू के कारणले असफल, संसारमा अरू सबै असफल भयो भनेर पुण्य प्रसाई पनि असफल हुन्छ भन्ने नठान्नुहोस् तपाईँ। पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भने हिजो तपाईँको सँगै तपाईँसँगै आउने कतिले युट्युब च्यानलहरूले पनि चलाएको थियो होला नि, त्यो असफल भयो, आज तिनीहरूका 1000 पनि सब्सक्राइबर नहोला, तपाईँका 5-6 लाख पुगेको छ भनेपछि तिनीहरूसँग दाँजेर तपाईँ आफूलाई हेर्ने होइन।
हामी अरूसँग दाँजिँदैनौँ, हामी स्पष्ट धारणा लिएर हिँडेका छौँ। यो देशलाई जोड्ने विचारधारा हामीले लिएर हिँडेका छौँ र कसरी भ्रष्टाचारहरूलाई तल आउने हामीलाई थाहा छ, इन्डियासँग कसरी टक्कर लिने हामीलाई थाहा छ र यो देशको विकास कसरी गर्ने हामीलाई थाहा छ। यो सबै हामी बनाएर हिँडेका छौँ। त्यसकारण अरूसँग नजानुहोस्, कोही अरू असफल भए संसारमा अरूले मान्छेले गर्न सकेनन् भनेर हामी पनि गर्न सक्दैनौँ भन्ने नठान्नुहोस्। तेन्जिङभन्दा अगाडि धेरैले सगरमाथा चढ्ने प्रयास गरेका थिए, ती सबै असफल भए। ती असफल भए अब म पनि कहाँ चढ्न सक्छु भनेर तेन्जिङले प्रयास नगरेको भए तेन्जिङ पनि सगरमाथा चढ्न सक्दैन थिए। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। संसारमा अरू सबै असफल भए यो देशमा भने अब हामी सफल हुन आएको। हामी यो देशका जनताहरूलाई विश्वास दिलाउँछौँ, यो देशका जनताहरूलाई हामी कुरो बुझाउँछौँ, किनभने यो बुझ्नु पनि भएको छ, हामीले जोड्न मात्र बाँकी छ। यो देशका नागरिकहरूलाई सबैलाई थाहा छ। अब पनि यो देशका नागरिकहरूले एक बोतल रक्सी, एक बोतल र एक छाक मासु भातमा भोट हाल्दैनन्। म यो विश्वास दिलाउन चाहन्छु र त्यो हामी यो कुरा हामी नेपालका नागरिकहरूलाई बुझाउन चाहन्छौँ र बुझाउँछौँ भन्ने हामीलाई विश्वास छ। हामीसँग टाइम पनि छ र हामी बुझाउँछौँ। त्यसरी हामी जित्छौँ र सरकार बनाउँछौँ भनेको हामी वैकल्पिक शक्ति हौँ। अहिले पनि हामीलाई संसारभरिबाट विश्वास गर्नुभएको छ र यो सँगसँगै हामी सबै युवाहरूलाई जोडेर हिँड्दैछौँ र युवाहरूलाई हामी सँगै जब लिएर जान्छौँ, हामी युवाहरूलाई, हामी फेरि कोही नेता, हामीसँग कोही पनि एकदम चर्चित अनुहार पनि छैन, हामीसँग कोही एकदम चिनिएको महान व्यक्तित्व पनि हामीसँग लिडर छैन, तर पनि हामी जित्छौँ, किनभने हामी भनेको आम नागरिक हौँ। आम नागरिकले बनाएको पार्टी हो यो। यो आम नागरिकले बनाएको पार्टी हुनाले आफ्नो पार्टीलाई सबै नागरिकहरूले समर्थन गर्नुहुन्छ, भोट गर्नुहुन्छ र जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ। र यही विश्वासको आधारमा म ढुक्कले नागरिकहरूलाई भेटी पनि रहेको छु र यही विश्वासको आधारमा म बोलिरहेको छु। र अब पनि यिनै पार्टीहरूलाई, यिनै जुन दलहरूलाई, यिनै सडेगलेका ढल जस्ता दलहरूलाई फेरि पनि भोट हालेर यिनीहरूलाई नै जिताएर तपाईँले सत्तामा पुर्याउनु भयो भने यो देशको दुर्गतिमा तपाईँको पनि हात छ भन्ने बुझ्नुपर्छ।
त्यो त हुँदै आएको, अहिलेसम्म हुँदै आएको कुरा नै त्यही हो होइन।
त्यही तोड्नको लागि आएको हो नि त हामी।
तपाईँको सामाजिक सञ्जालमा हामीलाई यति धेरैले समर्थन गर्नुहुन्छ भन्नुभयो, त्यो सामाजिक सञ्जालमा समर्थन गर्नेले भोटै हाल्दैनन्। 55% भोटिङ मात्रै हुन्छ, 45% व्यक्तिहरूले भोटिङै गर्दैनन् होइन।
भोटिङ गर्दैन होइन, भोट गर्न दिइँदैन पहिलो कुरा। अब हामीले के गर्नुपर्छ भने संसारभरि जहाँ पनि नेपालीहरू हुनुहुन्छ 80 लाख 85 लाख नेपालीहरूलाई भोटिङ सिस्टममा ल्याउने व्यवस्था मिलाउनुपर्छ पहिलो कुरा। अनि हाल्छन् कि हाल्दैन त्यो भन्नुहोस्। यहाँ त दलालहरूलाई, यहाँका आफ्ना दलालहरूलाई राखेर यहाँ 30-40% भोट हालेको भरमा यिनीहरूले चुनाव जितिरहेका छन् नि त। अब हामीले त्यसको लागि पनि लड्ने हो र त्यसको लागि पनि हामी आवाज उठाउँछौँ। र त्यो त यिनीहरूले गर्दैनन्, किनभने त्यो भइसक्दा त यिनीहरू हार्छन्, यिनीहरूलाई थाहा छ त्यो कुरा, यिनीहरूले गर्नेवाला छैन। तर हामी यहीँ जो संसारभरिबाट अब 10 देखि 15 लाख मानिसहरू त नेपाल फर्किनै पर्छ, फर्किनुहुन्छ, हामीलाई विश्वास छ र त्यो आधारमा पनि हामी भनिरहेका छौँ र हामीले जित्छौँ। र अब हामी वैकल्पिक शक्ति हौँ, हामीलाई कसैले रोकेर रोकिनेवाला छैन। हामीलाई नाश गर्नको लागि, हामीलाई निमिट्यान्न पार्नको लागि धेरैतिरबाट हामी प्रहार गरिँदैछ, हामीलाई थाहा छ, यो हामीले नबुझेको होइन। तथापि हामी यी प्रहारहरू झेल्न सक्षम छौँ र हामी सबै कुरा यो तयारी गरेरै आएका छौँ र हामी विचारधारा पनि लिएरै आएका छौँ र विश्वास छ हामीलाई।
हस् सर, केपी ओलीको उखान टुक्का जस्तो नहोस्, तपाईँको सपना यो देश र जनताको सपना साकार होस्। धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद छ यहाँलाई पनि। र म संसारभरिका नेपालीहरूलाई अनुरोध गर्छु, हामी यिनीहरू 10 जना उफ्रिएर के हुन्छ भनेर सामाजिक सञ्जालमा हाम्रो मजाक बनाउने प्रयास नगरियोस्, किनभने पहिला उभिने बेलामा एउटै हुन्छ। तपाईँ मजाक गरिरहनु भएको छ, हामीलाई मजाक उडाउन खोजिरहनु भएको छ भने तपाईँ यो देशको भविष्यमाथि मजाक गरिराख्नु भएको छ। त्यसकारण हामीलाई मजाक बनाउनुभन्दा अगाडि तपाईँ त्यो शब्द, हाम्रो विरुद्धमा खर्चिने शब्दहरू, तपाईँ यो देशको निकम्मापन, निकम्मा सरकार र यो देशका दलहरू जुन निकम्मा दलहरू छन्, जो सबै गनाइसकेका पार्टीहरू र यी गनाएका दलहरूले यो देशलाई जुन दास बनाउने परिपाटीमा अगाडि लिएर गएका छन्, यिनीहरूलाई मजाक उडाउनुहोस्, यिनीहरूको विरोध गर्नुहोस्, अनि मात्र तपाईँ सच्चा नागरिक हुनुहुन्छ। र यदि हामीलाई नि मजाक बनाएर बस्नुहुन्छ भने तपाईँ धेरै मानिसहरू, हामीलाई थाहा छ, हिजो बलभद्र कुँवर लडाइँ गर्न जब जानुभएको थियो नालापानीमा, त्यो बेला नालापानीमा युद्ध गर्न जाँदाखेरि, युद्ध गरिरहँदाखेरि मजाक गर्ने केही मानिसहरू त्यो बेला पनि थिए। यत्रो अङ्ग्रेजसँग लड्न सकिन्छ, बुढो भक्ति थापा एउटा हातमा खुकुरी र अर्को हातमा लट्ठी टेकेर लडाइँ गर्न गइरहँदाखेरि यस्ता बुढाले पनि युद्ध जित्छ भनेर मजाक गर्नेहरू पनि त्यो बेला थिए। त्यसकारण यसरी मजाक गरेर आफ्नो समय बर्बाद नगरौँ, हामीसँग जोडिनुहोस्। मजाक गरेर हामीलाई 10 जना 1 जना यिनीहरूको आवाज, यिनीहरूले के गर्न सक्छन् भनेर नबसौँ। हामीले गर्ने होइन, मैले एउटाले गर्ने होइन, तपाईँ हामी सबै जोडिएर गर्ने हो। आउनुहोस्, मिलेर अगाडि बढौँ, मिलेर यो देशलाई हामी बदल्न सक्छौँ र बदल्नुपर्छ र मलाई विश्वास छ तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ। धन्यवाद।